नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले फुलबत्ती बनाउने सजिलो तरिका लिएर आएको छु। हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। अब फुलबत्ती बनाउनको लागि हामीलाई धेरै सामान चाहिँदैन, रुवा पानी मात्रै भएदेखि हाम्रो फुलबत्ती तयारी हुन्छ। पानसुते बत्तीभन्दा चाहिँ यो बाती काट्नुलाई सजिलो पनि हुन्छ। अब सुरुमा चाहिँ हामीले यसरी रुवा लिनुपर्छ। अब रुवालाई चाहिँ हामीले छेउछेउको चुड्दै बिचमा बिचमा राख्नुपर्छ र यसरी चारैतिरको मोडेर चाहिँ हामीले बाती जस्तै बटार्नुपर्छ। दुईवटा औँलाले यसरी बटार्नुपर्छ, पानीमा चोप्दै नै बटार्नुपर्छ, थोरै थोरै रुवा चुड्दै बटार्नुपर्छ यसरी। ल हेर्नुहोस् त, यसो गरिसकेपछि हाम्रो बत्ती बाल्नको लागि तयारी हुन्छ। ल कस्तो मजाले अडिन्छ, झन् तेलमा चोबेपछि त अब गह्रौँ हुन्छ, मजाले नै अडिन्छ। अब हामीले सबै बाती चाहिँ यसरी नै बनाउने हो, रुवा चुड्ने हो अनि छेउछेउको रुवा चाहिँ यसरी बिचमा लगेर हामीले राख्नुपर्छ, बिचमा थुपार्नुपर्छ। अनि हामीले चाहिँ यसरी थुपारेपछि चाहिँ अनि वरिपरिको चाहिँ हामीले एक मुख बनाएर यसरी डल्लो बनाउनुपर्छ। अनि पानीमा चोबेर चाहिँ यसरी औँलाले चाहिँ बटार्नुपर्छ बत्ती बाल्नको लागि। अलिअलि रुवा चुड्दै अनि माथिबाट हामीले यसरी बटार्नुपर्छ अनि हाम्रो फुलबत्ती तयारी हुन्छ। यति गरेपछि हाम्रो फुलबत्ती बाल्नको लागि तयारी हुन्छ। अनि हामीले सुकाउनु पनि पर्छ घाममा, त्यो पानीमा चोबेको भएर हामीले चाहिँ सुकाउनु पर्छ। बनाउने बित्तिकै चाहिँ बाल्नु हुँदैन, सुकाउनु पर्छ अनि बाल्नुपर्छ, अनि मजाले बल्छ। पानसुते बत्ती चाहिँ सबै आधी बल्छ, तेल पनि भुइँभरि चुहिन्छ, मन्दिरमा फोहोर हुन्छ। यो बाती चाहिँ हामीले भिजाएर एउटा बट्टामा राख्नुपर्छ अनि बाल्दै पछि झिकेर दियोमा राखेर तेल थप्दै तेल राखेर अनि बालेर छोड्यौँ भने हामीले तेल सकुन्जेलसम्म यो बत्ती बलिरहन्छ, मन्दिरमा फोहोर पनि हुँदैन। फुर्सदको बेला हामीले चाहिँ यो टिभी हेर्दै त्यसै बस्दाखेरि भयो, काट्दाखेरि राम्रो हुन्छ फुलबत्ती, त्यति झन्झट पनि छैन यो बत्ती बनाउनको लागि। बजारमा किन्न पनि पाइन्छ, बजारमा चाहिँ अब त्यस्तो राम्रो हुँदैन, आफूले बनाएको चोखो हुन्छ। त्यस कारणले गर्दा यसरी आफूले घरमा फुर्सदको बेला बनाउँदा असाध्यै राम्रो हुन्छ, चोखो हुन्छ। अनि मन्दिरहरूमा बर्थडेहरूमा भयो, हामीले 108 बत्ती बाल्दाखेरि पनि यो भिजाएर बट्टामा भिजाएर लगेर बाल्दाखेरि हुन्छ, राम्रो हुन्छ, बल्छ मजाले। त्यस कारणले गर्दा हामीले घरैमा यो बत्ती चाहिँ बनाएर बाल्दाखेरि असाध्यै राम्रो हुन्छ। म चाहिँ बिहान बेलुका यही बत्ती बाल्छु। यसरी बनाएर फुलबत्ती भनिन्छ यसलाई चाहिँ, सजिलो पनि छ अनि बिक्री पनि हुन्छ। यो धेरै बनाउनु सक्यो भने पूजा पसलहरूमा लगेर बेच्दाखेरि पनि बिक्री हुन्छ। अहिले एकदमै यो बत्ती धेरै नै चल्तीमा आएको छ। यो बत्ती सबैले प्रायै बाल्नुहुन्छ यो बत्ती नै। हजुरहरू पनि यसरी यसरी हेर्नुहोस् त कस्तो मजाले अडिन्छ आफूले बनाएको बत्ती। झन् तेलमा चोबेपछि त गह्रौँ हुन्छ, दियोमा मजाले बस्छ। यसरी मैले अब बत्तीहरू पनि बनाएँ, हजुरहरूलाई म देखाउँदैछु। रुवा र पानी भएदेखि बन्छ यो बत्ती। हजुरहरू पनि यसरी बनाउनु होला घरमा र भगवान्लाई बाल्नुहोला। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। साथी फ्यामिलीसँग सेयर गर्नु नभुल्नुहोला। हजुरहरूको दिन सुखमय बित्योस्। धन्यवाद।